हेलो गाइस, दर्शन नमस्ते। केबी मल्ल ब्लगमा स्वागत छ। आजको ब्लग रहेको छ गाइस दिल्ली एयरपोर्टबाट है त। दिल्ली एयरपोर्टमा म आइसकेको छु। दिल्ली एयरपोर्टबाट नयाँ ब्लग सुरु हुँदैछ। हातमा पानी छ, यस्तो के भन्छ नि यसलाई, यो क्यामेराको कभर छ गाइस। यता ब्याक साइड हेर्नु है त, यहाँबाट बाहिर जाने हो, म भित्रबाट माथिबाट ट्रान्जिङ भएको छु। खतरा छ हेर्नु यो दिल्ली एयरपोर्टको यस्तो सिन छ है यहाँ, खतरा सिन छ हेर्नु त। यहाँबाट बाहिर जाने हो, दिल्लीमा बाहिर जाने मान्छे यहाँबाट बाहिर जान्छ गाइस। कस्तो खतरा छ हेर्नु त गाइस। यो गाइस हात हेर्नु त कति दामी छ। 9 बजे भनेपछि कति म गएर यहाँ माथि जान्छु, खानासाना खान्छु। खानासाना खाएर आरामसँग सुत्छु माथि होटलमा, एउटा होटल लगेर गाइस यसबाट लिफ्टबाट जान्छु म। हेर्नु गाइस, यसबाट लिफ्ट टक्क यस्तो छ। मतिर घुमाउनु क्यामेरा कस्तो देखिन्छ। योबाट त खतरै आउँछ त भाइ भिडियो। मोबाइलबाट गरेको पहिला स्याहाँ आउँथ्यो, योबाट हेरौँ कस्तो हुन्छ। माइक पनि छ, माइकबाट गराउँछु। दिल्लीमा के के हुन्छ गाइस, आजको ब्लग दिल्लीको हुन्छ है त। दिल्ली एयरपोर्टमा के के छ हेरेर देखाउँछु मैले सबलाई। दिल्ली एयरपोर्टको सबै देखाउँछु मैले। उयो माथि छ काठमाडौँ, काठमाडौँ कहाँ छ, काठमाडौँ कहाँ छ, छैन। दिल्ली एयरपोर्ट यस्तो छ गाइस। दारू सारू सब पाइन्छ यहाँ, पुरा खतरा सेन्ट छन्, सेन्टहरू पाइन्छ। तपाईँहरू यहाँ आएर पर्चेस गर्न सक्नुहुन्छ एयरपोर्टमा आएर। एयरपोर्टमा आएर पर्चेस गर्न सक्नुहुन्छ। कपडाहरू किन्ने यस्तो छ यहाँ दिल्लीमा, क्या दामी छ। घाँटीमा लाउने किन्ने भए यो छ गाइस, चक्लेटहरू किन्ने भए यहाँ छ। म गएर एक ठाउँ कोठा लग्छु, त्यहाँबाट बस्छु, पछि भिडियो गराउँछु गाइस। यता कपडाको पसल छ, यस्तो छ साइडमा, यहाँ डस्टबिन छ। यता नयाँ पसलको दिल्ली पुरा खतरा भएर रहेछ यार। सुनको पसल छ गाइस यहाँ, बहुत महँगो महँगो सुनको पसलहरू हुन्छ। आज दिनभरि एयरपोर्टमा हुन्छ दाइ, कति भिडियो बनाउने कति बनाउने एयरपोर्टमा। उता नाचे हेर्न है त मादल बजाएर। यहाँबाट वाइफाई रिचार्ज गर्ने हो भाइ, वाइफाई पासपोर्ट। गाना बज्दैछ यहाँ, खतरा छ पसलहरू, खतरा सबै पसलहरू। यहाँ पछाडि गाना गाउँदैछन्, गाना साइडमा।
दिल्ली एयरपोर्टमा छु गाइज। बिहान आइसक्यो म यहाँ 11 बजे आइसकेको थिएँ। 11 बजे आएर यता घुमेँ उता घुमेँ यता घुमेँ, घुम्दा घुम्दा यहाँ थाकेर म यहाँ बसेको छु अहिले। मेरो बगलमा हाम्रो नेपालको बुद्ध भगवान हुनुहुन्छ, बगलमा हुनुहुन्छ हाम्रो भगवान, यो साइडमा हुनुहुन्छ गाइज। हेर्नु गाइज, मेरो बगलमा हुनुहुन्छ बुद्ध भगवान। जुम गर्छु है त, यहाँ गाइज जुम गरेदेखि यहाँ नजिकै हुनुहुन्छ हाम्रो बुद्ध भगवान हुनुहुन्छ हाम्रो नेपालको भगवानलाई। ए उहाँ भगवान्जीलाई के गर्दो रहेछ खै यहाँ दिल्ली एयरपोर्टमा राखेर, एयरपोर्टमा नधोएर क्या यसलाई साफसफाइ नगरेर होइन, पुरा काला काला भइसक्नु भएको छ, कालो कालो भगवान् बुद्ध भगवान् कालो भइसक्नुभयो, कालो भइसक्नुभयो गाइज। के गर्ने होला, नुन र कागती लिएर मैले धोइ मै साफ गरौँ जस्तो लागेको थियो। अब के गर्ने, एयरपोर्टभित्र छ, बाटोमा बाहिर भइदियो भए त म कागती र नुन ल्याएर थोडा यसलाई चम्काइदिन्थेँ मैले, यस्तो चम्काउँथेँ मैले गाइज, कति राम्रो बनाउँथेँ हाम्रो बुद्ध भगवान्लाई। हेर्नु त गाइज, दिल्ली एयरपोर्टमा ल्याएर राखेर सजाएर राखेर दुनियाँले हेर्छन्, कालो बनाइदिएछन् यार। पहिला पहिला म एक दुई दुई पाँच छ वर्ष पहिला आउँदाखेरि, 5-6 वर्ष पहिला आउँदाखेरि कस्तो राम्रो थियो भगवान्। ए हो, 5-6 वर्ष पहिला आउँदाखेरि राम्रो थियो, अहिले त कालो कालो भइसकेको रहेछ गाइज। उहीँ नजिकै गएर देखाउँछु है त हजुरहरूलाई, म नजिकै गएर देखाउँछु हजुरहरूलाई, नजिकै गएर देखाउँछु, नजिकै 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 गएर देखाउँछु है त। ए हेर्नुहोस् गाइस, कति कालो हुनुहुन्छ है त। कागती पानी, बेसार पानीले, कागती पानी र नुन हालेर धुनुपर्छ जस्तो लाग्छ मलाई। हेर्नु गाइस, हेर्नु त तल हेर्नु त, ए हेर्नु त गाइस कति कालो छ, हेर्नु जुम गर्छु मैले। ए हेर्नु त, आँखा पनि काला भइसक्यो, यस्तो छ, पुरै चम्काउनु पर्छ गाइस, भएन भएन यार, के गर्छन् यार इन्डियामा, बुद्ध भगवानको बेइज्जती गरेका छन् यार हाम्रो भगवानको। पछाडि आएर कस्तो देखिन्छ है त भगवान्, पछाडि आएर यस्तो देखिनुहुन्छ, पछाडि आएर यस्तो देखिनुहुन्छ, पछाडि आएर नै कालो हुनुहुन्छ। ब्याक क्यामेरा गर्छु है त, हेर्नु त पछाडिबाट, ए हेर्नु त, हेर्नु त, यस्तै दाउरा जस्तो भइसक्यो यार, लकडी छ नि यो, यो पनि फलाम हो कि तामा हो। हेर्नु त गाइज, कति वर्ष भयो होला यार नधोएको यार, यिनीहरूलाई थाहै छैन अनि धुनुपर्छ भन्ने भगवान्लाई। हुन्छ बनाउँदा यति राम्रो, बनाउँदा यति राम्रो बनाएछन्, के गर्ने। ए उता साइडमा राम्रो छ अलि, यो साइडमा हेर्नु त, यो उता हेर्नु न, टाउकोमा हेर्नु न, कान यस्तो छ। के गर्नु गाइस, जुम गरेर देखाइदिन्छु मैले, यस्तो छ गाइस भगवान्, यस्तो कस्तो लाग्यो गाइस कमेन्ट गर्नु। बुद्ध भगवान् कस्तो लाग्यो हजुरलाई? दिल्ली एयरपोर्टमा हुनुहुन्छ। हामी आउँदाखेरि पनि जाँदाखेरि अगाडि हुनुहुन्छ, गेटको अगाडि यता हुनुहुन्छ दायाँ साइडमा, हेर्न सक्छौँ गाइस। योबाट यताबाट आउने हो, यताबाट आउने हो, यहाँ फेरि देखाइन्छ। यहाँ हेर्नु गाइस, जुम गरेर टाढाबाट जुम गरेर देखाइन्छ, जुम गरेर देखाइन्छ यति टाढाबाट। कस्तो लाग्यो गाइस कमेन्ट गर्नु। गाइज यो ब्लग पनि दिल्ली एयरपोर्टभित्रैबाट हो, एयरपोर्टभित्रै छु गाइज म अहिले। अझै छ मलाई 7-8 घन्टा अझै छ, 7 घन्टा अझै छ। 7 घन्टापछि बोर्डिङ छ मैले लगिसकेँ। 7 घन्टापछि मेरो फ्लाइटको पालो आउँछ होला गाइज। म एयरपोर्टभित्रै छु, एयरपोर्टभित्रै बसेर मैले सानो भिडियो बनाएको छु, तपाईँहरू हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला गाइज। अहिलेको लागि म अर्को भिडियोको लागि लागेँ, एयरपोर्टमै छु गाइज। अझ 2-4 घन्टा छ, 2-4 घन्टा के गर्ने, अब 1 घन्टा खाना खान्छु, 1 घन्टा खाना खान्छु, 1 घन्टा ए अझ 2 घन्टा अरू घुमेर दुईवटा भिडियो अरू गराउँछु गाइज मैले। तपाईँहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला गाइज। खतरा भिडियो छ यो भिडियो, हेर्नु होला। बुद्ध भगवान्लाई यहाँ पुरा कालै बनाइदिएछन् यार, कालो बनाएन नधोएर। तपाईँहरू हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला गाइज। अर्को ब्लगमा भेटौँला guys. Okay guys, bye bye. चकचक।